मान्य सभामुखज्यू, विशेष समयमा यहाँ केही विषयवस्तुहरू एक दुईवटा यो सम्मानित सदन समक्ष राख्नु पर्दा खास गरी अब अहिले जसरी यो विश्वमा नै गाँजेको छ यो सलबलाएको चाहिँ इस्यु भनेको जो डेल्टा भेरिएन्टको कुरा छ। अब यसमा यो टेक्निकल कुरा भावनाले अहिलेसम्मको स्थितिबाट हेर्दा झन्डै यो कोरोना भाइरसबाट सुरु भएको डेल्टा भेरिएन्टको विभिन्न रूप हुँदै अहिले झन्डै 5-7वटा रूप त्यसको पुगेछ। त्यसकारण मैले एक दुई दिन अगाडि मात्रै एउटा डाक्टरहरूको टिमसँग मैले इन्ट्रेक्सन गरेको थिएँ, त उहाँहरूको भनाइ के थियो भने यो जसरी अहिले ओम्निक्रोन आएको छ यो एक डेढ हप्तामै अर्को पनि आउन सक्छ। त्यसकारण यस्तो खालको एउटा यसले रूप बदलिरहेको छ र अन्तिममा यसले यस्तै खेलाउँदा खेलाउँदा चाहिँ तपाईँको मुसाले बिरालो खेला जसरी घचाघुचुक निल्न पनि सक्छ। त्यसकारण अन्तिममा यो धेरै कडा भएर पनि आउन सक्छ भन्ने पनि छ, अथवा यस्तै फत्राखुत्रुक भएर यो चाहिँ तपाईँको भूकम्प जस्तै सानसानो धक्का दिएर हराउने हो भन्ने पनि छ। त्यसकारण यसमा उहाँहरू पनि सर्टेन हुनुहुन्न। यो विश्वभरि नै एउटा नयाँ खालको चाहिँ भएको हुनाले यसमा मैले भन्न खोजेको के भने सरकारलाई यसको प्रतिकार्यको लागि, किनकि हामीले गत उमा पनि के बेहोर्यौँ भने नेपालमा त आउँदै आउँदैन, नेपालमा त एकजना पनि आउँदैन भन्ने पनि हाम्रो पशुपतिनाथले जोगाउँछन्, अथवा हामीलाई चाहिँ तपाईँको येशू ख्रिस्टले या अथवा अल्लाहले या को कोले हो आफ्नो चाहिँ आत्मविश्वास अनुसार हामी त्यतातिर लाग्यौँ या हिमालयमा त त्यत्तिकै भाइरस मरिहाल्छ भन्ने पनि भयो, जसले गर्दाखेरि अहिले दसौँ हजार मान्छे हामीले गुमाउनु पर्ने आफ्नो अभिभावक त्यो स्थितिमा हामी छौँ। त्यसकारण यसको लागि प्रदेशको तहबाट अब हाम्रो रकमले भ्याएसम्म, हाम्रो संरचनाले भ्याएसम्म सरकारले गर्नुपर्ने प्रतिकार्य त्यसको तयारीहरू नभए फेरि के हुन्छ भने अब हामी एकैचोटि भोलि घचाघुचुक पर्दाखेरि अनि हामी आफै चाहिँ तपाईँको अन्धाधुन्द हुने स्थिति र जनताको भवितव्यमा हामीले मुखदर्शक हुनुपर्ने स्थिति हुनसक्छ। त्यसकारण मैले यो संरचनाको विषयमा यो जो डेल्टा भेरिएन्टको चाहिँ तपाईँको चाहिँ जो एकदम बदलिदो रूप छ नि, यसको जो छेपारे रङको रूपमा आइराखेको छ, त्यो छेपारे रङसँगै अलिकति हाम्रो चाहिँ तयारी सरकारले चाहिँ गरोस् अथवा के छ त्यसको विषयमा सरकार प्रमुखले अलिकति आफ्नो विषयलाई कुनै यहाँ समय मिलाएर राख्दाखेरि आम जनतालाई एउटा ढुक्कता पनि हुन्थ्यो र यो संसदलाई यो सभालाई चाहिँ नै एउटा ढुक्कता पनि हुन्थ्यो। मान्य सभामुखज्यू, मैले यो कुरा राख्न चाहेँ। दोस्रो कुरा, अब यो अर्को चाहिँ समस्या के छ भने यसमा हामीलाई आइरहेको छ ठाउँ ठाउँमा तपाईँको चाहिँ भिडभाडहरू भइराखेको छ, मेला महोत्सवहरू भइराखेको छ, सिडिओ कार्यालय, माल कार्यालय आजका दिनमा पनि मलाई हिजो अस्ति मात्रै पनि त्यहाँ रिपोर्ट सुर्खेतमा हामी भएको कारणले बढी त्यो आउँछ। त्यस कारण 25 जना भनेको छ, यहाँ 50औँजना 100औँजनाको कार्यक्रमहरू भइराखेको छ। यसमा पनि सङ्घले स्थानीय तहले आफ्नो ठाउँबाट उहाँहरूले गर्नुहोला, तर हामीले प्रदेशको तहबाट हाम्रो चाहिँ तपाईँको जनताको जो घर आँगनको सरकार हामीले भनेका छौँ, यहाँबाट हामीले अलिकति जनतालाई आश्वस्त पार्ने त्यो भिडभाडलाई अब कसरी हामीले एउटा चाहिँ चेतना अथवा जनचेतना फैलाएर त्यसलाई कम गर्न सकिन्छ, किन त्योबाट धेरै ठुलो स्केलमा चाहिँ तपाईँको फैलिने स्थितिहरू यहाँ भएको छ। त्यसतर्फ पनि सरकारको ध्यान गएको छ कि छैन, त्यसतर्फ पनि ध्यान जाओस् भन्ने मैले अनुरोध गर्न चाहन्छु सभामुखज्यू। त्यस्तै अर्को कुरा, अब हामी कहाँ एउटा अहिलेसम्म हामीले बाउन्ड्री क्रस गर्न नसकेको भनेको एउटा अनलाइन शिक्षाको कुराहरू, डिजिटलाइजको कुरा त हामीले सुरुकै सरकारले त्यतिखेर हामी नेकपाकै सरकार हुँदा हामीले घोषणा गरेर अगाडि बढायौँ, तर त्यो डिजिटलाइजको कुराहरू अब कतिसम्म त्यसको विकास भयो, के छ स्थिति, खैर यो धेरै त्यतातिर हामी नजाउँ, तर यहाँको सन्दर्भमा हामीले अनलाइन शिक्षालाई कसरी व्यवस्थित गर्ने, किनकि अब तपाईँको अहिले एउटा चाहिँ अब डिभाइसमा चाहिँ संसार चल्ने, युनिभर्स चल्ने स्थितिमा अब फिजिकल्ली पनि हुन नसक्ने स्थिति भइसकेपछि यो एउटा अपर्च्युनिटी पनि हो हाम्रो लागि, प्रदेशको लागि, सरकारको लागि र यो समग्र हामी संसदहरूको लागि, र केही हामीले गर्न पर्ने, केही हामीले छोड्न पर्ने कुराको एउटा चाहिँ अपर्च्युनिटी पनि छ। त्यसो भए हामीले यस सन्दर्भमा हामीले एउटा डिजिटलाइज चाहिँ तपाईँको चाहिँ शिक्षालाई कसरी व्यवस्थित गर्न सक्छौँ प्रदेशको सन्दर्भमा, त्यो सन्दर्भमा पनि त्यतातिर धेरै ध्यान अब समग्रमा अहिले हाम्रो पुगेको अवस्था छैन, त्यसतिर पनि ध्यान जाओस् भन्ने मैले निवेदन गर्न चाहन्छु। र दोस्रो कुरा भनेको यो सुकुम्बासीको विषयमा अहिले भर्खरै सङ्घ सरकारले अब सबै प्राय चाहिँ जहाँ जहाँ अलि अव्यवस्थित सुकुम्बासी चाहिँ छ त्यो किसिममा अध्यक्षहरूको पनि उहाँले नियुक्ति गरेर चाहिँ पठाउनु भएको छ। सम्भवतः त्यो कार्यालयहरू व्यवस्थित हुन कुराहरू के भइराखेको छ। अब नेपालमा यसको सन्दर्भमा के छ भने 12-13वटा आयोग भए, आयोग हुने, जागिर खाने जाने अथवा चाहिँ तपाईँको एउटाले एउटा डकुमेन्ट बनायो त्यो बिचमै फेरि अलपत्र रहने, यो खालको एउटा चाहिँ स्थितिबाट हामी गुज्रिराखेका हुनाले अब सङ्घले कुन स्पिरिटमा अगाडि बढाएको छ, किनकि यो कुनै चाहिँ ठाउँ विशेष, पार्टी विशेष, कुनै चाहिँ समुदाय विशेष भन्दा पनि देशमा नै एउटा खालको चाहिँ तपाईँको समस्या भएको, आज तमाम जग्गाहरू जनतासँग भएको, उहाँहरूले चाहिँ तपाईँको लाल पूर्जालाई ब्याङ्कमा राख्न मिल्ने, सहकारीमा राख्न मिल्ने, त्यसलाई चाहिँ तपाईँको एक्सचेन्ज गर्न नमिल्ने, बिक्री गर्न नमिल्ने एउटा ठुलो चाहिँ तपाईँको चाहिँ समस्याबाट त्यहाँ गुज्रिरहेको अवस्था छ। त्यसकारण यो स्थितिमा मैले के निवेदन गर्न चाहन्छु भने सभामुख मार्फत कमसेकम सङ्घले ल्याएको अहिले जो योजना छ यसलाई समयमै हामीले कसरी गर्न सक्छौँ, प्रदेशले त्यसको संयोजन गरोस्, प्रदेश सरकारले पनि त्यसको आफ्नो हिस्सा के हो त हाम्रो क्षेत्रमा, किनकि सुर्खेत यस्तो क्षेत्र हो कि जहाँ तपाईँको अहिले 28-30वटा जिल्लामा जो त्यसको वर्गीकरण गरिएको छ त्यसमध्ये एउटा अत्यन्तै त्यो सुकुम्बासीको चाहिँ स्थितिबाट जनताहरू राहत भइराखेका ठाउँ हो। र हामी सबैले हिजो चाहिँ चुनावको बेला बोलेको पनि हो र हामीले गर्न नसकेको काम पनि हो। यसमा सबै चाहिँ तपाईँको हामी समग्र हाम्रो चाहिँ तपाईँको यसमा कुनै पार्टीको यसमा विमति हुन्छ केही हुन्छ मलाई लाग्दैन। त्यसकारण सरकारले यसमा चाहेर थोरै पनि हामीले प्रदेशको तर्फबाट अलिकति राम्रो एउटा इनिसिएसन लियौँ भने यसले राम्रै चाहिँ प्रभाव दिन्छ जस्तो लाग्छ। त्यसकारण यसतर्फ पनि मैले सरकारको ध्यान जाओस्। र दोस्रो कुरा यो सँगसँगै के छ भने एउटा अव्यवस्थित बसाइको यहाँ कतिपय हामीले निर्णय पनि गऱ्यौँ। अव्यवस्थित बसाइ अहिले पनि अनेक खालको त्यसमा समस्याहरू आइराखेका छ। सँगसँगै यसलाई सुकुम्बासीको समस्या हल गर्ने कुरा त छँदैछ, अव्यवस्थित बसाइलाई कसरी हामीले चाहिँ व्यवस्थित गर्ने, किनकि अब यो तपाईँको चाहिँ बाढी पहिरोको कुराहरू, विभिन्न खालका चाहिँ सुक्खा पहिरोका कुराहरूले जनधनको क्षति हुने कुराहरू, यी सबै कुराहरू छन्। यसतर्फ पनि कसरी हामीले व्यवस्थित गर्न सक्छौँ, किनकि सधैँ एउटा निर्णय हुने त्यसलाई हामीले हल गर्न नसक्ने यो कुरा भएको हुनाले यसतर्फ पनि चाहिँ तपाईँको ध्यान जाओस् भन्ने कुरा मैले राख्न चाहन्छु। र सँगसँगै मैले अन्तिममा जसरी अब आज राति त्यहाँ घटना भयो, हामी सबैको एउटा हृदय विदारक घटना हो, किनकि आमा बच्चासहित एकै ठाउँ चाहिँ मृत्यु हुने भनेको कुरा जोसुकैलाई पनि एउटा सकिङ हुने कुरा हो। त्यसकारण यसमा गत केही महिना अगाडि कोलपुरमा पनि भएको थियो, काठमाडौँतिर पनि ठाउँ ठाउँमा घटना भएका छन्। मैले सभामुख मार्फत यहाँ निवेदन गर्न चाहन्छु कि सरकारलाई यस सम्बन्धमा एउटा जनचेतना सहितको एउटा कुनै तत्कालै एउटा हामीले चाहिँ एउटा रेस्क्यु प्लान बनाएर, किन कहीँ न कहीँ हामीले फेरि श्रद्धाञ्जली दिने दुःख मनाउ गर्ने काम मात्रै हाम्रो होइन, हामी एउटा अथोरिटी भावनाले त्यसतर्फ पनि कमसेकम कर्णाली प्रदेशमा एउटा जनचेतनासहित हामीले अपर कर्णालीदेखि सबै दसैँवटा जिल्लामा 53 79वटै पालिकामा हामीले के गर्न सक्छौँ, एउटा जनचेतना एउटा खालको चाहिँ तपाईँको तत्कालै एउटा रेस्क्यु चाहिँ फन्ड बनाएर त्यो खालको एउटा चाहिँ म्यान पावर सहितको व्यवस्थित गरेर जान सक्यौँ भने सरकारको उपस्थितिको जनताले निश्चित रूपले अनुभूति गर्नेछन्। धन्यवाद।